भनेको अब के नयाँ पार्टीहरू आउँछन् त चैत्रपछि?
अबको परिवर्तनपछि युवा आउँछ, बालेनले नेतृत्व लिन्छन्। बालेनको कुण्डली म कहाँ आएको छ हेरेँ मैले, बालेनजीको कुण्डली हेरेँ, बालेन्द्र शाह हो उहाँको नाम।
हेर्नु अब उहाँको के हुन्छ? उहाँले के भनेको मुलुकको समग्र नेतृत्व उहाँको हातमा पुग्छ?
एउटा आन्दोलन हुन्छ, ठुलो आन्दोलन हुन्छ। त्यो आन्दोलन चाहिँ कस्तो हुन्छ भने 64को आन्दोलनले भ्याउँदैन।
त्यो आन्दोलन 84 भन्दा अगाडि नै हुन्छ।
82 लागेपछि नयाँ युवाहरू आउँछन्। अहिले 81 साल छ, 82 लागेपछि तपाईँको नयाँ युवाले नेतृत्व।
भनेको मुलुक मध्यावधिमा जान्छ है क्या हो?
म यो संविधानै रहँदैन, सिद्धिहाल्यो नि। यो संविधान च्यातेर फालिदिन्छन्, युवा आएर संविधान च्यातिदिन्छ।
मुलुकको प्रधानमन्त्री बालेन्द्र शाह।
बालेन्द्र शाह एक्लैलाई मात्रै त नहेरौँ होइन, तर बालेन्द्र शाहका ग्रहहरू धेरै राम्रा छन्, राजयोग कारक छ। अब युवाहरूमा त्यस्ता कति छन् बालेन्द्र जस्तो अरू
बालेन्द्र शाहको कुण्डली कस्तो रहेछ भनिदिनुहोस् न एकपटक।
जस्तो बालेन्द्र शाहको कुण्डली ऊ त्यहाँ लेखेको छ नि, तुला लग्नको कुण्डली हो। लोकेन्द्र बहादुर चन्दको पनि तुला लग्नको कुण्डली हो है, उहाँ नि प्रधानमन्त्री हुनुभयो। अनि तुला लग्नको कुण्डलीमा शनि गएर चतुर्थ भावमा वर्गोत्तम भएको छ। तुला लग्नमा सबभन्दा तुला लग्न र वृष लग्न भनेको शुक्रको लग्न हो। शुक्र भनेको भौतिक वस्तुको, भौतिक संसारको कारक प्रतिनिधित्व गर्ने ग्रह हो। तपाईँको पञ्चम भावमा आएर उहाँको चाहिँ शनिका घरमा बसेका छन्। के चाहिँ भन्दाखेरि लग्नका मालिक चाहिँ तपाईँको पञ्चम भावमा त्रिकोणमा आएर बसेका छन् शनिका घरमा, र शनि चतुर्थ भावमा स्वगृही छन् आफ्नो घरमा, र यो समग्र लग्न नै वर्गोत्तम छ। तुला लग्नमा जन्मिएका मान्छे तुला लग्न वर्गोत्तम छ र शनि वर्गोत्तम छन् र सम्पूर्ण भाव वर्गोत्तम छन्। तुला बिच्छोदेखि 12 भावसम्म वर्गोत्तम छन्। त्यो
अब यो संसदीय राजनीतिमा चुनाव हुन्छ, चुनावका लागि पार्टी सिस्टम छ, कुनै पार्टीको नेतृत्व पनि गर्नु पर्ला अथवा स्वतन्त्रबाट पनि नहुने भन्ने त छैन। तथापि बालेन्द्र शाहसँग अहिले
होइन, बहुदलीय व्यवस्थै रहन्छ भन्ने के छ?
ए
बहुदलीय व्यवस्थै रहन्छ भन्ने छ। युग परिवर्तन हुँदैछ, युग परिवर्तन हुँदा यस्ता डेमोक्रेसी सबै खोलातिर बग्छन् के।
भनेको राजतन्त्र आउँछ है क्या हो?
अब तपाईँको विश्वमा के अवस्था आउँछ भनेर मलाई सोध्नु न, विश्वमै यो प्रजातन्त्र हिँड्छ के। जस्तो अमेरिकामा डेमोक्रेसी छ होइन, त्यो पनि हिँड्छ। ब्रिटिसमा यो वेस्ट मिनिस्टर सिस्टम भन्छ तपाईँको, हामी कहाँ आएको यो सिस्टम अमेरिका भारतमा भएको पनि थियो। यो विश्वबाटै हिँड्दैछ त, यो परिवर्तन हुँदैछ भनेर।
विश्वबाटै प्रजातान्त्रिक शासन व्यवस्था समाप्त हुँदैछ।
प्रजातान्त्रिक चाहिँ यो आसुरीवाला मान्छेहरूले नाम दिएको हो, खासमा प्रजातन्त्र होइन यो। प्रजातन्त्र भनेको त रामराज्य हो कि। प्रजातन्त्र भनेको धुरीमा कसको घरमा खाना पाक्यो कि पाकेन भनेर राजाले घर हेर्थ्यो भन्थ्यो। त्यो साना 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 राज्य हुँदा पहिला त्यो नेतृत्व लिने नेताले कसले कहाँ दुःख पायो भनेर सूचना दिनेहरूलाई सूचना दिन लगाएर ती खान नपाएका मान्छेहरूलाई खुवाउने चाहिँ प्रजातन्त्र हो।
यहाँले सङ्केत गरेको मुलुकमा अब राजतन्त्र अथवा राज संस्था आउँदैछ भन्नुभयो कि,
म त्यो भन्न सक्दिनँ हेर्नुहोस्, किनभने मैले महाराजको कुण्डली हेरेको छैन।
तर यी दलहरू अथवा यो अहिलेको व्यवस्था रहँदैन।
रहँदैन।
बालेन्द्र शाहको कुण्डली हेर्नु भएछ,
मैले बालेन्द्र शाहको कुण्डली हेरेँ, बालेन्द्र शाहको नेतृत्व लिएर लिडर भएर जाने योग छ।
त्यो लिडर भनेको अब अहिले पनि महानगरको प्रमुख हुनुहुन्छ, त्यो पनि नेतृत्व नै हो।
तर त्यस्तो लिडर एउटा कुरा होइन होइन होइन, उहाँको कुण्डली हेर्नुहोस् न, ऊ त्यहाँ बोलिरहेको छु मैले होइन। तपाईँको उहाँको शनि वर्गोत्तम भएर बसेको छ, जुन दण्डाधीश शनि हो। उहाँ त तपाईँको, मलाई त यो कुण्डली हेर्दा परमात्माको नेतृत्व लिएर आउनुभएको हो कि, परमात्माले उभ्याएको मान्छे हो। यहाँ हामीले माथि निराकार सत्तालाई देख्दैनौँ नि, हामी तपाईँमा पनि त्यही आत्मा छ, ममा पनि त्यही आत्मा छ, जीवमा पनि त्यही आत्मा छ। तर चलाउने जसरी तपाईँ र म अहिले टेलिभिजनमा कुरा गरिरहेको छौँ र भरे टेलिभिजन हेर्नुहुन्छ नि रिमोट थिचेर मान्छेहरूले, तपाईँ पनि टेलिभिजन थिच्दाखेरि रिमोट त तपाईँको हातमा हुन्छ। टेलिभिजनमा आउने त्यो अमिताभ बच्चनलाई पनि टेलिभिजन हेरेको थाहा हुँदैन, तर तपाईँ टेलिभिजन ऊ त पात्र मात्रै हो नि अमिताभ बच्चन, अर्को केही अथवा हाम्रो राजेश हमालहरू त पात्र मात्रै हुन् होइन।
तपाईँको त्यो टेलिभिजनमा नक्सामा चलचित्रमा देखेका पात्र जस्तै तपाईँ हामीलाई चलचित्रका पात्र हौँ के यो रङ्गमञ्चमा। रिमोट त परमात्माको हातमा छ, रिमोट हो।
भनेको अबको नेतृत्व
अबको नेतृत्व परमात्माले चाहेको हातमा जान्छ।
त्यो भनेको
परमात्माले छोडिदिनु भयो, खाओ तिमीहरू कति वर्ष खान्छौ भनेर राक्षसहरूलाई छोडिदिनु भयो, राक्षसहरूले राज्य गरे। ए बाबा, दुर्योधनले मर्नका लागि पनि दुर्योधन निमित्त भएर आएनन्, राजा त भयो त। धेरै वर्ष मोज कसले गर्यो? पाण्डवले भन्दा त
अब भनिदिनुहोस्, बालेन्द्र शाहले पार्टी खोल्दै हुनुहुन्छ कि खोल्दै हुनुहुन्न?
सम्झिनुहोस्, बालेन्द्र शाह अर्जुन हो
उहाँलाई राजनीतिक दल चाहिँदैन।
महाभारतको, चाहिँदैन।
राजनीतिक पार्टी खोल्नुभयो भने
खोले पनि उहाँ आउनुहुन्छ, नखोले पनि आउनुहुन्छ, दल खोले पनि अब त्यो नखोले पनि अब तपाईँको उहाँको बेला आयो। मलाई त्यस्तो लाग्छ यो कुण्डलीलाई।
सजिलो गरी हामीले बुझ्ने भाषा भनिदिनु न,
हेर्नुहोस्, उहाँको कुण्डलीमा शनि वर्गोत्तम आफ्नो घरमा छ।
प्रधानमन्त्री नै हुनुहुन्छ
म एउटा कुरो, शनि सोग्री छ, चतुर्थेश र पञ्चमेश भएर वर्गोत्तम छ है। वर्गोत्तम हुने बित्तिकै त्यो बलियो भयो। अब तपाईँको शुक्र गएर पञ्चम कोणमा बसेको छ। त्रिकोणमा तपाईँको 1, 5 र 9लाई तपाईँको त्रिकोण मुख्य त्रिकोण मानिन्छ। 1, 5 र 9लाई धर्म त्रिकोण मानिन्छ कि। 9 भावमा गुरु बसेका छन्, भौतिक उन सुख दिने ग्रह कहाँ बसेका छन्? धर्म त्रिकोणमा बसेका छन्। भनेपछि धार्मिक चरित्रको मान्छे हो नि त, दयालु हो नि त, लिडर हो तर दयालु पनि हो।
भनेको अब
भनेको गरिबलाई हेर्ने के, शनि भनेको त गरिबको। अब हेर्नुहोस् है, म तपाईँको त्यो कुण्डलीको व्याख्या गर्छु। सूर्य उच्च छ उहाँको, होइन, सूर्य उच्च छ, चन्द्रमा उच्च छ, शनि सोग्री छ, शुक्र कोणको मालिक कोणमा गएर बसेको छ, बृहस्पति तपाईँको आफ्नो भाग्यमा धर्मभावमा कालपुरुषको कुण्डलीमा भाग्यभावमा बसेको त्यो धर्मग्रह, त्यसले जनतालाई नि हेर्ने भयो। शनि जनताकै भावमा बसेको छ, जनता शनि भनेको दुःखको कारक, नेताले दुःख पाउने जनताले सुख पाउने हो नि त। त्यहाँ बसेपछि जनतालाई जसरी पनि सुख दिने। तपाईँ अस्ति नै हेर्नु न, बाढीमा तपाईँको चाहिँ नि सुकुम्बासी कहाँ पनि पुगे तिनी, तपाईँको चाहिँ नि नखु पनि पुगे, कहाँ पुगे, रात पनि बाँडे। त्यस्तो हुन्छ नेता। नेता त कुर्सी हल्लाएर जा जा एक केटा जा जा पिए हेर भनेर लाउँछ नि त नेताहरू त।
भनेको अब बालेन शाह प्रधानमन्त्री बन्दैछन्।
बालेन शाह जस्ता अरू पनि होलान्। म बालेन शाहको एउटा प्रधानमन्त्री बन्ने योग भएको कुण्डली भनेर मैले किन पनि भनिरहेको छु भने, मैले ट्रम्प र कमला ह्यारिसको पनि हेरेको थिएँ, ट्रम्पको कुण्डली पनि मसँग छ। ट्रम्पसँग ऊ त्यो शनि, सूर्य, राहु, केतुको अवस्था जुन यहाँका ज्योतिषीहरूले ठगी खान्छन् नि, पशुपति जानुभएको छ तपाईँ? कालसर्प योग भनेर दुईवटा नाग बनाएर यहाँ चाहिँ कालसर्प योग भनेर नागका नक्सा बनाएर कालसर्प योगको पूजा गर्नु भएन भने तपाईँलाई भस्मी बनाउँछ भन्ने जस्तो कुरा गरेर अनि पूजा एकजना डाक्टर साहबले मलाई सोध्नुभयो, ए।
बस्छ।